दर्शकबिन नमस्कार, फेरि पनि तपाईलाई स्वागत छ हाम्रो यस भिडियोमा। दर्शक, आज पनि हामी तपाईहरूलाई शिवशक्ति बाबा कहाँ लिएर जाँदैछौँ। शिवशक्ति बाबाको मन्दिर मोरङको लेटाङ 8 जातिमा पर्छ, जुन चाहिँ तपाईहरू मोरङको पथरीबाट आउन सक्नुहुन्छ। दर्शकबिन, यहाँ उत्तिकै भिड छ। दर्शकबिन, बिरामीहरूको चाप उत्तिकै छ। भक्तजनहरू शिवशक्ति बाबा कहाँ उपचार गर्नको लागि धेरै नै आइरहेका छन्। दर्शकबिन, यतिखेर दशैंको माहौल छ। दशैंको माहौलमा कैयौँ पीडित दुखीहरू दशैं मनाउन नपाएर दुखी भइरहेका होलान्। तर शिवशक्ति बाबाले यसै कुरालाई ध्यानमा राख्दै केही दुखी गरिबहरूलाई केही राहत मिलोस्, दशैंमा केही खुसी मिलोस् भनेर उहाँले केही राहत लिएर हिँड्नु भएको छ र हामीले पछिल्लो भिडियोहरूमा देखाइ पनि सकेका छौँ। दर्शकबिन, एक दुईवटा सहयोग हामीले लगाइ पनि सकेका छौँ। यसरी गुरुले धेरै ठाउँमा सहयोग गरिरहनु भएको छ ताकि यो दशैंमा उनीहरू खुसीले दशैं मान्न पाओस् भन्ने हेतुले उहाँले केही राहत, केही रकम सङ्कलन गरी कसैलाई चामल, कसैलाई पैसा दान गरिराख्नु भएको छ। दर्शक, उहाँको मन यति ठुलो छ कि उहाँले उपचार मात्र होइन, उहाँले गरिब दिन दुखीलाई सित्तैमा उपचार पनि गर्नुहुन्छ र सक्दो उहाँले सहयोग गर्नुहुन्छ। तपाईहरूले भिडियो पनि हेरिरहनु भएको होला। तपाईहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्टमा अनिवार्य लेख्नुहोला। र शिवशक्ति गुरुले तपाईहरूलाई पहिला पनि मैले भनिसकेको छु दर्शकबिन, उहाँले तीन विधिबाट उपचार गरिरहनु भएको छ र ज्यादातर निको पनि भएको छ। दर्शक, तपाईँलाई आजको भिडियो कस्तो लाग्छ? आजको भिडियो हामीले एउटा सहयोगको भिडियो बनाइरहेका छौँ। तपाईँलाई लागेको जिज्ञासा, प्रतिक्रिया अनिवार्य कमेन्टमा लेख्नुहोला भन्दै भिडियो सुरु गर्दैछौँ।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तपाईँले फ्रेममा देख्नु भएको छ भाइरल शिवशक्ति बाबा हुनुहुन्छ। आज केही थोरै आर्थिक सहयोग लिएर उहाँ गरिब दुखीका लागि भनेर आउनु भएको छ। यता दिदी हुनुहुन्छ, उहाँलाई नै केही आर्थिक सहयोग लिएर आज शिवशक्ति बाबा भेट्न आउनु भएको छ, विशेष गरेर यो चाडबाडको समयमा। गुरु नमस्कार,
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै,
आज निकै हँसिलो खुसिलो देखिनुहुन्छ नि।
हाँसिलो खुसिलो त यस्तै हो, सबैलाई पैसा सधैँ बाँड्न पाऊँ, गरिब दुखीको लागि सेवा गर्न पाऊँ भनेर होइन। अब सोच चाहिँ अब गरिरहेको छु, धेरै नसके पनि यसो जति सक्दो एक दुई रुपियाँ एक दुई रुपियाँ भए पनि होइन दिन सके। यसो चाडबाडको नजिक आएको हुँदाखेरि एक दुई रुपियाँ दिन सकियो भने होइन, सबैलाई सेवा गर्न सक्यो भने यसो भगवान्ले आशीर्वाद दिन्छ कि भनेर होइन सेवा गर्न लागिरहेको छु।
हजुर।
जस्तो देशैभरि चाहिँ धेरै गरिब दुखीहरू छन् होइन,
र अब देशैभरि होइन, यहाँ पूर्व अञ्चल मात्रै अहिलेलाई चाहिँ
जस अहिले तपाईँले जति भ्याएको नजिक नजिककोलाई चाहिँ गर्ने,
हजुर नजिक नजिककोलाई मात्रै होइन। र पनि यसो एक दुई रुपियाँ गरिब दुखीको घरमा चाहिँ बत्ती बल्दैन भने बत्ती बलोस्, अब खाना खान नपाओस् होइन कि दसैँको टाइममा चाहिँ मजाले बसेर आनन्द चुलोमा आगो बलोस् र खानु पाइयोस् आनन्दसँगले क्या, आनन्द रात बिताउन सकोस्, यही चाहन्छु क्या म।
चुलोमा आगो बलोस् भन्ने।
त्यस गरिबको घरमा चाड लागोस्।
चाड लागोस्। अब कतिपयको घरमा त अब चाड आएको छ, केही खान पाउँदैन होइन। त्यस कारणले चाहिँ दसैँको टाइममा चाहिँ एक दुई दिन भए पनि रमाइलो मिठो खानु पाओस्, रमाइलो गरोस्, आनन्द होइन जिउले चाहिँ लिनु पाओस् क्या। त्यसै कारणले चाहिँ मैले अलिकति सहयोग होइन, धेरै सक्दिनँ, जति सक्दो अलिअलि।
जस्तो यसरी सहयोग गर्न पाउँदै गर्दाखेरि आफूलाई कस्तो सम्झिनुहुन्छ?
सम्झिनु त के सम्झिने र म धेरै खुसी छु होइन, भगवान्ले पनि मलाई माथिबाटै पठाउनु भएको रहेछ भनेर म एकदम होइन खुसी छु। मेरो लागि चाहिँ भर्सक सबै यो संसारभरिको सबैलाई गरिब दुखीको लागि चाहिँ होइन, खाना नपाउनेहरूलाई चाहिँ मैले सहयोग गर्न पाएदेखि अझ राम्रो हुन्थ्यो भनेर भन्न चाहन्छु।
त्यही त, अब तपाईँलाई यसरी भन्दै गर्दाखेरि तपाईँ एउटा होइन गरिब दुखीको भगवान बनेर आउनु भएको छ होइन, धेरै भक्तजनले तपाईँलाई मान्नुहुन्छ, विशेष गरेर अब यता दिदी हुनुहुन्छ होइन, हजुरको नाम चाहिँ के पर्यो भन्नुभयो?
हजुर
निर्मला महर्जन।
एकदम चर्चित भएर आइरहनु भएको छ। भगवान्को कृपाले उहाँलाई धेरै नै राम्रो होस्, अझै शक्ति दिएर हैन लैजानुहोस् देवी देवताले। अब
त्यही त गुरु, यति व्यस्त समयमा पनि तपाईँले टाइम निकाल्नु भएको छ,
अलिकति
हजुर,
कसरी निक्ल्यो यो समय चाहिँ हजुरले दिन दुखी?
यो समय थोरै टाइम चाहिँ सोह्र श्राद्ध भएको कारणले चाहिँ अलिकति सोह्र श्राद्धमा चाहिँ अब दसैँको एकदम चाडबाडको मुखैमा चाहिँ यसो केही सेवा गरिब दुखीलाई गर्न पाए भने हुन्थ्यो भनेर भगवान्सँग प्रार्थना गर्दै यसो टाइम निकालेर, छोटो टाइम निकालेर सहयोग पनि गर्दैछु। घरमा प्यारालाइजहरू छन्, अरू बिरामीहरू छन्, खुट्टा नचल्नेहरू, हात खुट्टा नचल्नेहरू छ, उहाँहरूलाई पनि हेर्दैछु, बाहिर निस्केर सेवा पनि गर्दैछु। यसैमा म भगवान्सँग एकदम खुसी छु कि एकदम होइन, त्यो सम्झिन्छु।
जस कसैले नभनोस् कि शक्तिपीठमा आएर दिएको भेटीहरू खेर जाँदैन, जस दुखी गरिबलाई नै जान्छ होइन त?
दुखी गरिबलाई सेवा, एकदम सेवा। मैले त पैसा कमाएर नि पछि पैसा लिएर जाने होइन, एक दिन मर्नै पर्छ हामी सबै होइन।
हजुर।
त्यस कारणले मलाई लोभ लालचा छैन।
बाचुन्जेल सहयोगै गर्ने।
बाँचिन्जेल सहयोग, एकदम सहयोग। दुखीहरूले चाहिँ खाना नखाइ चाहिँ नबसोस्, खाना पाएरै बसोस् भन्न चाहन्छु क्या। अब मै जस्तो, अब म त व्रत धेरै हुन्छ र पनि मै जस्तो भन्दा फेरि व्रतै बस्नु परेन, तर साँझ बिहान चाहिँ खाना पाओस्, यही भन्न चाहन्छु।
तपाईँको त अब ध्यानले गर्दा पनि उपवास हुन्छ होला होइन?
हजुर, मेरो चाहिँ बढी मात्रामा मैले अब हप्तामा मैले 5 चोटि चाहिँ खाना खान मिल्दैन त्यो।
उपवासै बस्नुपर्छ, छाकटा खाना खानु उयो गर्नुपर्छ।
ठिक छ। अब गुरु हजुरको त्यो मन्दिर निर्माण भइरहेको छ होइन, अहिले कहाँ पुग्यो?
हजुर हजुर, अहिले मन्दिर मेरो चल्दैछ, अब मङ्सिरमा उद्घाटन गर्ने भनेर गरिसकेको छु। अहिले लगभग असोजभरिमा बनिसक्छ होला।
जस्तो हामीले सुन्नमा आएअनुसार तपाईँले चाहिँ जुन दिन उद्घाटन गर्नुहुन्छ मन्दिरको होइन, त्यो दिन सबै भक्तजनलाई बोलाउने, गरिब दुखीलाई बोलाएर चाहिँ एउटा हजुर
हजुर, भक्तजन बोलाउने गाउँ गाउँको र ठुला बडाहरूलाई पनि बोलाएर चाहिँ कहाँसम्म हुन्छ सकेसम्म चाहिँ अलिक ठुला बडालाई पनि बोलाएर यसो होइन, त्यतिखेर चाहिँ पुराण पनि लगाएर गरौँ कि भन्ने मेरो एउटा सोच छ। साप्ताहिक पुराण लगाएर चाहिँ भव्य तरिकाले चाहिँ एकदम उद्घाटन गरौँ भनेर सोच छ। र प्यारालाइजहरू अब धेरै आइराखेको हुनसक्छ र त्यतिखेर बस्ने व्यवस्था भयो भने चाहिँ सबै मिलाएर चाहिँ गर्नु पर्यो भनेर मेरो सोच छ त्यो।
हजुर। जस्तो अहिले समय भन्नुभयो भने दिउँसोको 1-2 बज्यो होइन, जस्तो
अहिले भनेको
2 बजे
बिहान नै तपाईँ हिँड्नुभयो कि बिरामीहरूलाई उपचार गरेर फेरि तपाईँ आउनु
अहिले 2 बज्ने लाग्यो। म बिहान बिरामीलाई उपचार गरेर लगभग म 9:30 10 बजीतिर निस्केँ होला आज। र फेरि अहिले 4 बजीसम्म चाहिँ म पुग्नुपर्छ। फेरि औषधि खोजेर कुटेर फेरि रोबोट बनाउनु पर्यो
पुग्नै पर्छ होइन?
फेरि अर्को ठाउँ पनि सहयोग गर्नु छ।
बिरामीहरूलाई। अर्को ठाउँ पनि सहयोग गर्नु छ, त्यहाँ पनि सहयोगमा गएर सहयोग गरिसकेर फेरि उहाँ गएर दबाई टिपेर दबाई कुटेर फेरि रातभरि बाँधेर फेरि हो अनि मात्रै आनन्द लिनु पर्यो एकछिन ध्यानमा बसेर।
ठिक छ। हजुरको दिनचर्या अहिले यसरी नै बितिरहेछ होइन, मन्दिर त्यसरी बाहिर।
यसरी नै सधैँ यसरी बितोस् भन्न चाहन्छु कि सधैँ सहयोग गर्नु पाइयोस्, सधैँ सहयोग गर्नु पायो भने
हस्,
ठिक छ।
खुसी हुन्छु म पनि।
यता एकदम भावुक भइरहनु भएको छ होइन, के कुराले तपाईँलाई छोयो, एकदम अघिदेखि रुन खोजिरहनु भएको छ होइन, गुरुको के कुराले चाहिँ छोइरहेछ तपाईँलाई?
ठिक छ,
उहाँले अब यसरी हैन सबैको लागि साथ सपोर्ट सहयोग गर्नुको उसले चाहिँ मलाई धेरै खुसी लागेको छ हैन। आजको दिनमा अब हेर्नु देवी देवता भगवान्को अगाडि त हाम्रो केही नै लाग्दैन हैन, उहाँहरूले नै पुऱ्याउनुहुन्छ, उहाँहरूले नै खाली गर्नुहुन्छ हैन। त आज उहाँ यस्तो देख्दा मलाई पनि धेरै खुसी लागेको छ र भोलिको दिनमा हामीले पनि गर्न पाऊँ भन्ने यो मेरो मनमा जागेर आइरहेको छ हैन। उहाँलाई शक्ति अझै देखाएर लैजानुहोस् देवी देवताले, भगवान्ले हामीलाई पनि राम्रो बाटो देखाइदिनु भन्न।
ठिक छ। अब आज तपाईँ सामु होइन केही आर्थिक सहयोग लिएर तपाईँसँग आइपुग्नु भएको छ, पाउन मिल्छ? कति रकम छ?
नखोल।
10,000 हुन्छ, केही हुँदैन अब यो के होइन, धेरै छैन। अब यसो चिया खाने चामललाई यसो होइन यताउता के के पुग्थ्यो अरे त्यो यसो चिया सिया यसो चाडबाडमा होइन खाने भनेर मैले धेरै सकिनँ। मेरो तर्फबाट उहाँहरूलाई यति छ। र अरू सहयोगी मन हुनेहरूले पनि उहाँहरूलाई सहयोग यसरी नै गरिदिनु भयो भने होइन, इच्छा हुनेले गर्ने भन्ने होइन, इच्छा हुनेले गरिदिनु भयो भने उहाँहरूलाई पनि केही उपकार हुन्थ्यो कि भनेर भन्न चाहन्छु।
हस्, ल
ल
ठिक छ गुरु, अब हामी यो लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन, हामीले सोध्न छुटेको र तपाईँले भन्न मन लागेको कुराहरू छन् भने केही भनिदिनुहोस् प्लिज अन्त्यमा।
हजुर, अब भन्न त केही छैन। र धेरै गरिब दुखीहरू यो दसैँको चाडबाडमा चामल किन्ने पैसा र केही यसो खाने कुराहरू छैन भने यसो सम्पर्क होइन, हामीले नम्बरमा राखिन्छ, सम्पर्क गरेर मिडिया मार्फत यसो कन्ट्याक्ट गर्नुहोला।
सिधा सिधा मिडियालाई गर्दा भएन।
यी नजिक नजिकहरूलाई म यसो 2-4 रुपियाँ कति सकिन्छ सहयोग गर्न तयारी छु, यही भन्न चाहन्छु।
हजुर, हवस् त गुरु, नमस्कार।